मित्रहरू, म एउटा गम्भीर कुरो यहाँहरूलाई भन्न गइरहेको छु। यहाँहरूले बुझ्नुभएकै सुन्नुभएकै कुरो हो, तैपनि यहाँलाई पुनर्स्मरण होस् भन्ने जस्तो मलाई लागेर मैले यो बताउन गइरहेको हो। हामीले आफ्नो आमा, दिदी, बहिनी, जस्तै हाम्रा सासु आमा, उहाँहरूलाई जहिले पनि दाहिनेपट्टि राख्नुपर्छ। हामीले फोटो खिच्दा होस् अथवा कुनै धार्मिक कार्यमा होस्, दाहिने राख्ने। तर श्रीमतीलाई चाहिँ देब्रेमा राख्नुपर्छ। किनभने श्रीमती भनेको वामाङ्ग हो। वामाङ्ग भनेको देब्रे, वामाङ्ग भनेको हाम्रो मुटु। मुटु कहाँ हुन्छ? हाम्रो छातीको देब्रेपट्टि हुन्छ। श्रीमतीलाई मुटुमा राखिएको छ। त्यस्तै गरी कहिलेकाहीँ चाहिँ श्रीमतीलाई पनि हामी दाहिने राख्छौँ। जब धार्मिक कार्यमा हामी पूजामा बस्छौँ, मन्दिरमा पूजा गर्न बस्छौँ अथवा धार्मिक कुनै पूजा अनुष्ठानमा हामी बस्छौँ भने त्यतिखेर श्रीमतीसँगै बस्नुपर्दा चाहिँ श्रीमतीलाई हामी दाहिनेपट्टि राख्नुपर्छ। यहाँलाई थाहा छ नि, मेरो मुटु जति प्यारो छ श्रीमती पनि त्यति नै प्यारी छिन् भन्ने मान्यता यसमा राखिएको हो।